नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 26 गते सोमबार, इस्वी सम्वत 2022 मे 9 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष अष्टमी तिथि दिउँसो 2:39 रहनेछ। तदुपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। अश्लेषा नक्षत्र दिउँसो 1:50 तदुपरान्त मघा नक्षत्र सुरु हुनेछ। वृद्धि योग, बवकरण, आनन्दादि योगमा सौम्य योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 देखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज कानुन दिवस, श्री पशुपतिनाथमा दमन पुष्पार्पण गर्ने दिन पनि रहेको छ आजको दिन। त्यस्तै होम र विवाहको लागि आज शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:41 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी दाजुभाइको सहयोग लिएर, सल्लाह लिएर कुनै काम गर्नुभयो भने तपाईले त्यसबाट अपेक्षा गरिए अनुसारको प्रतिफल नतिजा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा पनि अत्यन्तै समझदारी विकास हुनेछ। विपरीत लिङ्गीको सहयोगमा गरिएका कामहरूले अझ बढी सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ। स्वास्थ्य अवस्था अनुकूल हुनेछ। तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने न्यायिक र कानुनी फैसलाहरू तपाईँको पक्षमा आउनेछन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि अलि बढी विचार गर्नुपर्ने अवस्था रहेको देखिन्छ। साना साना कुराहरूबाट अथवा सानो कुराबाटै मनमुटाव उत्पन्न हुन सक्ने भएको हुनाले गर्दाखेरि बोलीमा अत्यन्तै संयमता अपनाएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो खालको नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहेको हुन सक्छ। यात्रा गर्दाखेरि पनि विशेष सावधानी अपनाउनुहोला। त्यसैगरी सवारी साधन चलाउँदाखेरि पनि धेरै नै संयमता अपनाउनुहोला, सजगता अपनाउनुहोला र अध्ययन अध्यापनको क्षेत्रमा आजको दिनमा केही बढी मेहनत गर्नुपर्ने अवस्था देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू उत्पन्न हुनेछन्। आम्दानीको अवस्था अत्यन्तै मजबुत भएर अगाडि बढ्नेछ। प्रेम जीवन अत्यन्तै सुमधुर हुनेछ र दाम्पत्य जीवनमा पनि उल्लासमय अवस्था सिर्जना हुनेछ। शत्रुहरूमाथि पराजित गरेर उनीहरूका कदमहरूलाई, उनीहरूका क्रियाकलापहरूलाई नियन्त्रण गरेर आफ्ना क्रियाकलापलाई अगाडि बढाउन सकिनेछ। त्यसैगरी रोमाञ्चक यात्राको अवसर प्राप्त हुनेछ। धार्मिक र पुण्य कार्यहरूमा मन जाने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामले भविष्यमा पनि तपाईलाई उचित रूपमा प्रतिफल दिनेछन्, सकारात्मक नतिजाहरू देखाउनेछन्। आज गरिएको निर्णय क्षमतामा वृद्धि हुनेछ। शुभ खालका समाचारहरूको कारणले गर्दाखेरि मन अत्यन्तै आनन्दित बन्नेछ। प्रेम जीवन अत्यन्तै अनुकूल भएर अगाडि बढ्नेछ। त्यसैगरी स्वास्थ्यमा पनि आजको दिनमा अनुकूलताको स्थिति देखा पर्ने अवस्था रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। साथीभाइहरूमाझ आफ्ना क्रियाकलापको कारणले गर्दाखेरि आफ्ना कामहरू देखाएर प्रशंसा प्राप्त गर्न सकिनेछ। तारिफ गर्नेछन् तपाईँका कामहरूको अरूहरूले पनि। त्यसैगरी शत्रुहरूले तपाईँका कामहरूबाट शिर झुकाएर हिँड्नेछन्। त्यसैगरी विभिन्न खालका मुद्दा मामिलाहरू, झन्झटहरू, विवादहरूबाट पनि आजको दिनमा मुक्ति पाउने योग रहेको देखिन्छ र आजको दिनमा व्यापार व्यवसायमा पनि वृद्धि हुने र नयाँ कामको अवसर आउने, नयाँ कामको थालनी हुने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कानुनी परिबन्धमा पर्न सकिने, दण्ड जरिवानामा त्यस्तो भोग्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ।
शत्रुहरूको कारणले गर्दाखेरि तपाईँका कामहरूमा बिथोलिन सक्छन्, कामहरू बिथोलिन सक्छन्। अध्ययन अध्यापनको क्षेत्रमा बढी मेहनत गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। धनमाल चोरी हुन सक्ने अवस्था रहेको हुनाले आफ्नो सुरक्षा प्रबन्धलाई मजबुत बनाएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा समस्या देखा पर्न सक्छन्। खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि तपाईँले थोरै मेहनतमै धेरै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, धेरै प्रतिफल नतिजा हासिल गर्न सक्नुहुनेछ। त्यसै गरी महत्त्वपूर्ण कार्यमा गरिएको लगानीबाट उचित रूपमा प्रतिफल प्राप्त हुनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। विपरीत लिङ्गीसँगको सहकार्यबाट अथवा सहयोगबाट गरिएका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। अध्ययन अनुसन्धानको क्षेत्र, नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि सफलता मिल्ने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। साना साना विवादहरूबाट विवादहरू उत्पन्न हुन सक्ने अवस्था रहेको हुनाले त्यसतर्फ विशेष ख्याल गर्नुहोला। त्यसै गरी परिवारमा पनि असमझदारीहरू बढ्ने, अशान्ति बढ्ने अवस्था रहेको छ। छिमेकीमा झैझगडाहरू हुने, साथीभाइहरूसँग मनमुटाव हुने, त्यसै गरी अध्ययन अध्यापनको क्षेत्रमा पनि मन नजाने, गुरुजनसँग द्वेष बढ्ने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिनमा सबैसँग व्यवहार गर्दाखेरि अत्यन्तै संयम भएर, बोल्दाखेरि अत्यन्तै नियन्त्रित भएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीबाट कुनै काम गर्नुभएको छ भने पक्कै पनि त्यसले सकारात्मक रूपमा नतिजा देखाउनेछ। त्यसै गरी दाम्पत्य जीवन अत्यन्तै अनुकूल भएर अगाडि बढ्नेछ। विपरीत लिङ्गीसँगको सहकार्यमा गरिएका कामहरूबाट अझ बढी प्रतिफल प्राप्त गर्न सकिने, यात्रा अत्यन्तै सुखमय र रोमाञ्चक बन्ने, पारिवारिक जमघट हुने अथवा राम रमाइलोमा सहभागी भइने मनोरञ्जनात्मक गतिविधिका कारणले गर्दाखेरि अत्यन्तै दिन अत्यन्तै अनुकूल हुनेछ, अत्यन्तै रोमाञ्चक बन्ने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ। लामो समयदेखि रोकिएका कामहरूले आजको दिनमा पूर्णता पाउनेछन्। नयाँ कामको थालनी समेत हुने अवस्था रहेको देखिन्छ। व्यापार व्यवसायमा उन्नति प्राप्ति गर्ने योग रहेको देखिन्छ भने भोलिको पनि सकारात्मक प्रभावको कारणले गर्दाखेरि सम्बन्धहरूमा अझ बढी प्रगाढता आउने, नयाँ व्यक्तिसँगको, महत्त्वपूर्ण व्यक्तिसँगको चिनजान हुने अथवा त्यसको कारणले गर्दाखेरि आफ्नो कार्यहरू सिद्धिको लागि सहयोग पुग्ने अवस्था पनि रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि पेटमा विभिन्न खालका समस्याहरू सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि खानपानलाई अझै बढी सावधानी अथवा होसियारी बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी शत्रुहरूले तपाईँलाई केही दुःख दिन सक्छन्, तपाईँका पुरा हुनै लागेका काममा भाँजो हाल्न सक्छन् अथवा अवरोध पुर्याउन सक्छन्। त्यसै गरी महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छ। तपाईँको सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ, केही प्रतिकूल छ भन्ने सोचेर सोही अनुसारका अनुकूल कर्म गर्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा धेरै लामो समयदेखि भेट नभएको मित्रसँग भेट हुनेछ। त्यसै गरी मित्रहरूले पनि तपाईँका काम पुरा गर्नको लागि हरदम कम्मर कसेर सहयोग गर्नेछन्। त्यसै गरी शत्रुहरूमाथि पनि पराजित गर्न सकिनेछ। उनीहरूका कर्मले अन्ततोगत्वा तपाईँलाई नै फाइदा हुने खालको योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्र पनि, आम्दानीको क्षेत्रमा पनि सुधार हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा, संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार तपाईँले आफ्ना शुभ कर्म, सकारात्मक कर्महरूको बलमा नकारात्मक प्रभावलाई न्यूनीकरण गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। सकारात्मक कर्मलाई अझ बढी वृद्धि गराउन सक्नुहुनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।